नमस्ते सेवारो, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हामी चाहिँ एक्कासी प्लान बनेर कोशी जान आँटेको। तपाईहरुलाई बाटोमा के कस्तो हुन्छ सबै बताउँदै जानेछु। अहिलेको लागि बाई बाई।
अब चाहिँ हामी बाटोमा गइरहेको छौँ। तपाईँलाई यहाँ बाटोको नजाराहरू पनि देखाउँदै जानेछु, कृपया हेरिदिनु होला। यो बाटो चाहिँ हामी बहिनी सुरुमा चाहिँ बहिनीको घर जाँदैछौँ, अनि त्यहाँपछि चाहिँ जान्छौँ हामी। बिजोक छ, बिजोक छ, नानी लिएर हिँड्यो भने टु मच बिजोक हुन्छ, यस्तै छ जिन्दगीमा। यहाँ चाहिँ आयल चामलिङ राई हुनुहुन्छ, हाम्रो आबु भ्लग्स,
ला
आयल भ्लग्स, अबु आयल, अभिषेक ढङ्गे सबै उहाँ नै हो।
काम पनि काम पनि
अनि अब चाहिँ हामी बाटोमा जाँदैछौँ, पर पुगेर तपाईँहरूलाई भन्नेछौँ, बहिनीको घर पुगेर त्यहाँपछि तपाईँहरूलाई भेट्नेछौँ फेरि पनि। अहिलेको लागि यति नै।
त्यो बहिनी केही थाहा छैन।
अनि अब चाहिँ पुल आउन आँटिसकेको देखेको छ, पुल आउन आँटिसक्यो। तपाईँहरूलाई यहाँ पटनाली पुल आँटेछौँ हामी चाहिँ। यो चाहिँ पटनाली पुल हो।
अब हामीलाई देखाउनु, हातलाई देखाउनु भाउजू। यताबाट छिर्ने होइन,
यहाँ बाख्रा हेर्नु, बाख्रा।
यताबाट छिर्ने होइन,
अँ यताबाट छिर्ने हो।
गएको थियो एकपल्ट सानो गएको भाउजूहरू गएर म एकपल्ट गएको थिएँ कोसँग, म एकपल्ट गएको थिएँ कोसँग।
के अरे जानुभएको छ? हामी चाहिँ प्रमिला बहिनीको घर जाँदैछौँ। ऊ यहाँ पर बाटोमा।
भित्रै चाहिँ छिरेको कि भित्रै छिरेको छैन कि मतलब चाहिँ जानु भएको छ, रोशन दाइसँग पनि गएको होला हौ।
अँ ए जानुभएको होला त्यसो भए।
एकपल्ट
हामी चाहिँ अब यहाँदेखि त होइन, यहाँदेखि त गयो भने त हात्तीले किचेर मार्छ होला हौ हामीलाई त।
निद्रा छिटाउनुहरू क्या झुकेर
अँ यहाँ मङ्की एकछिन हौ, यहाँ कति धेरै मङ्की छ हेर्नु होला। यहाँ एकछिन एकछिन हौ, वा यहाँ मात्रै रहेछ, अरू त भाग्नु भएछ।
कता गयो
कता जानुभएछ थाहै छैन हामीलाई चाहिँ। अब चाहिँ हामी बहिनीको घरतिर पस्ने बाटोमा आइपुग्यौँ। बाटो चाहिँ नि यही हो। अब चाहिँ हामी यता पस्दैछौँ। बेबीसँग हिँड्यो भने चाहिँ यसरी बिजोक हुने रहेछ बेबी सुतेर। आज बेबीहरूको छुट्टी छ नि त, अनि त्यही भएर बेबीलाई घुमाउन लानु भनेको बेबी त बाटोमै स्लिपिङ, बाटोमा पनि होइन घरदेखि नै सुत्नु खोज्दै थियो, अनि आउँदा आउँदै सुत्यो। बाटो चाहिँ नि यताबाट यो पुनर्वास जाने बाटो हो। ला पानी पर्छ कि क्या हो।
यहाँ म रिता भाउजूहरू चाहिँ यहाँ आएको रिता भाउजू तिनवटा दिदी होला हो समाज होइन।
यता फुटबल खेल्नु हुँदै रहेछ भाइहरूले, यहाँ चाहिँ फुटबल हुँदैछ रहेछ। अब चाहिँ हामी लागेको, अब चाहिँ हामी पुग्नु लाग्यौँ बहिनीहरूको घरमा होइन। अनि बाटो चाहिँ यही हो, पुनर्वासको बाटो।
कता हो भन्दा, कता हो भन्दा,
सिधै सिधै जानुपर्छ। भाइहरू चाहिँ यहाँ फुटबल खेलेर फर्किए जस्तो छ, फुच्चेहरू। अब चाहिँ हामी पुग्न लाग्यौँ बहिनीको घर। बहिनीको घर चाहिँ यहीँ नजिकै नजिकै छ नि त। अनि अब बहिनीकोमा पुग्छौँ, अनि त्यहाँपछि कहाँ जाने के गर्ने त्यहाँपछि डिसिजन गर्छौँ। अब टु मच लेट पनि भइसकिन्छ नि त, अनि हामी घर पनि फर्किनु पर्ने हुन्छ। हामीलाई चाहिँ खालि घर फर्किनु पर्ने हुन्छ मात्रै हुन्छ।
कहाँ हो कता हो?
अझै सिधै पर उहाँ टर्निङ पनि कट्नुपर्छ हौ उसको घर त। अनि त्यहाँपछि के हुन्छ थाहा हुन्छ, हामी कहाँ जान्छौँ के गर्छौँ त्यसपछि भन्छौँ तपाईँहरूलाई। चाहिँ बाटो यही हो, बहिनीको घर जाने बाटो यतै यतै हो। म पहिले यता बसेको थिएँ, कति स्कुल छुट्टी हुने बित्तिकै म यहाँ कुद्दै कुद्दै आइहाल्थेँ। यहाँ दिदीहरूको घर यहाँनिर छ, हाम्रो सुम्नी ए सुलक्षणा दिदी हुनुहुन्छ हाम्रो यहाँ। म सानो हुँदाखेरि प्रायः कति धेरै आउँथेँ, हाम्रो दिदीहरूको दोकान थियो।
अहिले त दिदीहरूले सक्नु पनि हुन्न, बिरामी हुनुहुन्छ। सो अझै
सिधै
अब उयो छ नि पुल देखेको छ नि यहाँ सानो, ऊ यहाँ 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 पुल ऊ त्यहाँ ऊ हो, यहाँदेखि भित्र पस्नुपर्ने हुन्छ। ए होइन होइन अगाडि
यहाँदेखि कहाँ बस्नु हौ?
यहाँ छ हौ, यहाँ ऊ यहाँ हो, यहाँदेखि हो क्या। यहाँ चाहिँ अब पर्मिला बहिनीको घर जाने बाटो आइसकिसक्यो, यही हो बहिनीहरूको घर जाने बाटो। ऊ प्रशंसालाई बोकेर जाँदैछ शर्मिला बहिनी। हेलो
बनाइदिन्छु है।
हेलो, हामी एक घन्टा पछाडि आइसक्यौँ, एक घन्टा पछाडि।
कुन हो कुन हो?
अगाडि हो अझै उयो रातो लगाएको घर हो। चलो के गर्दैछ उहाँ? उहाँ यहाँ आउनुहुन्छ, यहाँ बहिनीहरूको घर यही हो। हामी आइसक्यौँ। अब केही कुरा हुन्छ सल्लाह गर्छौँ अनि त्यहाँपछि तपाईँहरूलाई भन्छौँ। ल अहिलेको लागि बाई बाई।
यहाँ मेरो घरमा थिएँ अनि दिदीहरू आउनुभयो नडाबाट। अनि अब चाहिँ हामी फेरि यहाँबाट कोसी जानु लागेको। सफारी पर्खिँदा पर्खिँदा बल्ल बल्ल आयो। हिँडेको हिँड छोरी, हिँड्नुहोस्। आऊ बेबी, हाँस मात्र। ल अहिले त लुगा निकालो। पानी पर्नु आँटेको छ, पानी पर्नु आँटेको अवस्था। अब बोकेर आन्टीसँग हिँड्नु अगाडि। फुलहरू कस्तो राम्रो छ। I love you. चाहिँ the oil Rai भ्लगरको झोला बोकाइ खतरनाक। त्यो झोलामा के होला?
के होला यस यो हेर्नको लागि भएसम्म लास्टसम्म हेरिदिनु होला। कन्टेनै कन्टेनै
अहिले चाहिँ हाम्रो सफारी आइसकेको छ। अनि हामी चाहिँ चढ्नु न।
चढ्नु न ल, चढ्नु। सबै आइसकेको छ हामीले चाहिँ आसाम जानु जानु होला।
हामी चाहिँ हाम्रो चाहिँ यही हो कार।
हामी चाहिँ अब निस्केको सफाइ गएर अर्को भ्लग चढेको छ।
अब चाहिँ हामी यहाँबाट गयौँ,
डिस्टर्ब नगर्नु।
गएको हामी।
ल त्यहाँ डिक्कीदेखि पर्स हाल्नुभयो यहाँ, हेर्नु त भरे पर्स छैन भने त उही छैन होला।
अबसम्म छ नि। हामी चाहिँ खानेकुरा लिँदैछौँ। खानेकुरा किनेको अवस्था
10 मिनट रजा ब्लगर भएर रजाउनुहुन्छ
सामान अघि किन्नेको चाहिँ बनाउनुहुन्छ।
बनाएको छु तर भने
10 मिनट लाग्छ चटपट बनाउनु।
लाग्छ 10 मिनट।
आफ्नो आफ्नो छ उता फेरि
अब हामी चाहिँ यहाँबाट हिँडेको, हामीले खानेकुराहरू लियौँ नानीहरूको लागि।
फेरि हात दिनु यता।
बहिनीहरू चाहिँ बाटो
ला म त यो कहाँ हो कहाँ हो भनेको त
तेरो हड्डी
कहाँ हो भनेर भन्छु कि म
म
ए आएको यहाँ
दाजु लगा।
भैँसी आएर बसेको।
यो चाहिँ म हुर्केको ठाउँ,
यो चाहिँ मेरो गाउँ हो भने
यो हाम्रो भाइरल ठाउँ हो, यहाँ नुहाउने ठाउँ
अस्ति हामी यहाँ नुहाएको।
यहाँ पनि नुहाउँदो रहेछ
छ।
जुम गर्नु न।
नि, हामी पनि आफ्नो नुहाउनु।
अँ, एक दिन आउनु, एक दिन आउनु।
अन्त एक दिन यहीँमा अर्ना चरिरहेछ।
अहिले चाहिँ हामी कोसी आइरहेको छौँ, कोसी आइपुगेको छौँ।
यो चाहिँ अर्ना हो, अर्ग्यानिक अर्ना।
हामी चाहिँ अझै उता कोसी, अझै अगाडिको कोसी जाँदैछौँ। कोसीको नजारा
नजारा।
यहाँ छ माथि। त्यो हामी जाँदैछौँ।
यहाँ पनि त्यो ट्राइपोडमा राखेर कुद्नुपर्छ क्या।
उयो त भाँच्छु ल।
ला साँघुरो बाटो
हेलो।
जामै गर्छ
ला यता त उति भयो त।
अँ अँ, भेटेर नि आइसकेको।
पछाडि यस्तो हुन्छ, मजा है, भिड हुन्छ क्या, यस्तो जाम भएर
ए एकछिन यहाँ जाम।
यो चाहिँ अब यहाँ यस्तो यो के अरे फेमस भ्लगरलाई देखेर यहाँ जाम भएर हामी चाहिँ अब यता न उति भयौँ।
भयो।
अब निक्लिनु न जानु, के गर्नु के गर्नु
फेरि ब्याक सर्नुभयो हेर।
अब हामी टर्निङै गर्नुपर्ने, यहाँ पनि नआएको, त्यहाँ जानु कति जानु
भयो। आउँदैछ पछाडि अनि अटो पनि आउँदैछ। अबुलाई देखेर सब अटोग्राफ लिनुको लागि हेरेर भिड। अब हाम्रो दिदी भ्लगर दिदी बबी भ्लग्सलाई र the IL राईलाई देखेर भिड हेर्नु न।
के मियानको खुट्टा कोताला
यहाँ अटोग्राफ नदिने अरे अटोग्राफ, जानु जानु तपाईँहरू जानु सक्नुहुन्छ। यहाँ चाहिँ अब यस्तो यो अबुको फ्यानहरू
अगाडि कस्तो हेरेको
हाँसेको क्या
यस्तोबाट हामी अब निस्केर चाहिँ बल्ल बल्ल ओ शीतल भयो, हावा आयो।
मैले छाटेँ
हाल्नु पर्ने
मैले तिनटैलाई फोन गरेको कि भाइले पर्खेर ल्याउनु अरे तपाईँले।
कस्तो नराम्रो है मेरो यता बसेको।
ल्याउँछु नै भन्नुहुँदैछ।
के भन्न चाहनुहुन्छ दिदी तपाईँ भनिदिनु न।
म त गाडीवालाहरूलाई सराप्न चाहन्छु, यत्रो बाटो बनाउने अनि त्यहाँपछि उही यहाँ अटेरी गरेर बस्ने हरामीहरू।
सराप्नु
हाम्रो सफारी छ भनेर हेपेको।
मलाई जहाँ गए पनि सुत्छ भन्नेहरू हेर्नुहोस् यहाँ न्यान सुत्नुभएको, अर्को यहाँ रेडी हुँदैछ सुत्नुलाई, मलाई मात्रै सुत्छ भन्नेहरू।
नियानलाई एकचोटि हेरिदिनुहोस्।
यो भिडियो उहाँसम्म पुगोस्, जसले मलाई जहाँ पनि गए सुत्न मात्रै जान्छ भन्नेको सम्म पुगोस्।
झर्छ नि फेरि यस्तो कस्तो दामी थियो
यहाँ छ रिसोर्ट थियो अरे पहिला, अहिले चाहिँ के अरे यो बाढीले गर्दा सबै बिगारियो,
बाढीले रिसोर्ट खत्तम बनायो,
जङ्गल चौरी बनाइसक्यो।
ओ फेरि
चौरी बनाइसकेछ।
भैँसी चर्ने ठाउँ बनाएछ।
तर भैँसी चढ्ने ठाउँ थियो।
दामी रहेछ त रिजोर्टमा
ऊ
कस्तो
राम्रो रहेछ त, यो राम्रो थियो क्या ना, कति मान्छेहरू आउँथ्यो सुरु सुरुमा। ऊ अहिले त हेर
ए त्यही छ यो
यहाँ छ नि तपाईँ
यो पिल्लरले के गर्छ बहिनी?
पिलरहरू चाहिँ यहाँ छ।
बाइक निकालेर उता दिनु नि।
यहाँ यहाँ यहाँ
पिलरले चाहिँ के काम गर्छ अरे?
अँ मलाई भन्दिनँ नाइ, मलाई आउँदैन। ए दिदी
तेरो इक्जाम लिएको हो र भन्न त, पिलरले के काम गर्छ अरे?
तेरो दिदी भ्लगर भएछ भन्नु नि,
पिलरले के काम गर्छ?
बरु अहिले म भन्छु।
तेरो दिदी भ्लगर भएछ भन्नु नि तपाईँ चाहिँ।
तेरो दिदी भ्लगर भइसक्यो भन् यहाँ,
छिटो
छिटो भन्, भन् कि भन् जबरजस्ती भन्।
ब्रोडकास्ट क्या।
पोडकास्ट
एकछिन आऊ यहाँ झाडीमा कुद्नुपर्छ अनि रमाइलो हुन्छ।
त्यो झाडीमा भन्दा उयसमा रमाइलो हुन्छ हौ, सनसेटमा क्या कुद्दा दामी हुन्छ।
सनसेटमा कुद्नु अनि घर राति जाँदाखेरि हात्तीले मारोस्।
हात्ती त उहाँ भरौलतिर गएको छ।
तँलाई फोन गरेको थियो हात्तीले, भरौली गएको थियो अरे। ल हात्तीले फोन गरेको थियो अरे, भरौली भरौली
अँ त्यही त हामीलाई नम्बर दिनु है,
हामीलाई नि हात्तीको नम्बर they.
हामीलाई कल गर्छु उहाँले
हात्ती भरौलीतिर गएको छ अरे गाइस।
यहाँ पनि छ त नि, यहाँ पनि यहाँ पनि छ, यहाँ यहीँ
यहीँ
यहीँ चाहिँ
राम्रो त,
रहेछ त, यहाँ पनि कति धेरै रहेछ।
कुद्नुपर्छ।
तर पर पुगेर राम्रो छ ल। अहिले नि यहाँ नगर्नु क्या
मेरो कुद्ने सपना पुरा हुँदै भयो।
भन्नु
उहाँ झन् त्यसै डाँडामा झन् है।
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा अराइभ भइसकेको छौँ। हाम्रो फ्लाइटबाट हामी चाहिँ अब अहिले आइपुगेको छौँ खुसी। कस्तो दामी नजारा छ यहाँको, तर मान्छेहरू कति धेरै हुँदो रहेछ।
डेस्टिनेसन अराइभ।
कहाँ चाहिँ छैन मान्छे, कहाँ चाहिँ छैन, उता पनि छ हौ।
उता कति मान्छे, उता पनि मान्छे, उता पनि मान्छे, नानीहरू सुतेर बिजोग भएको रहेछ।
जहाँ पनि हुन्छ हौ, नानीहरू सुतेर बिजोग।
तर मलाई पनि आएको रहेछ।
ला सुटिङ हुँदै रहेछ। ए मलाई पनि, म पनि हिरोइन नै हो त।
ए थारू गीतमा साडी लिएर आउनु पर्ने रहेछ, हाम्रोमा पनि थियो नि,
सुटिङ हुँदो रहेछ। ए बाफ्रे बाफ, सुटिङ चलिरहेछ यहाँ।
हाम्रो नि के काम छ सुटिङ भन्दा, तर यहाँको फलेछ थियो नि, यहाँ त
हाम्रो सुटिङ भन्दा केही हामी
थिएन।
थियो हौ एउटा फलेछ।
चाहिँ अहिले आइसकेको छौँ। हामी चाहिँ बस्ने ठाउँ नभएर अलिकति सुटिङ पनि हुँदो रहेछ।
माछा मार्दो रहेछ, हामी पनि मारौँ।
न्यानो good morning भयो।
Good morning.
यहाँ हुन्छ हाम्रो एकदम मेन भ्लगर the oil Rai.
यस्तो छ यो क्यामेरा पर्ने हातमा हेर के के दिएर
बिचरालाई हेरौँ भ्लग गर्नुको लागि, ए भिडियो बनाउनुको लागि हात पनि खाली छैन बिचराको।
तर दामी है, त्यो बिचमा रमाइलो हुन्छ। भाउजू यहाँ रहेछ त झारू बिचमा हो, त्यहीँ जानु।
ए बिहेको चाहिँ फोटोसुट रहेछ। हामी चाहिँ अब जाँदैछु।
त्यहाँ पनि मान्छे त रहेछ नि, त्यो जालीमा पनि
हिँड्न छिटो,
त्यहाँ के हुँदैन मान्छे। अन्त भोट हो भाउजू, त्यही जालीमा गएको हुन्छ,
तल झर्नै पर्छ त्यहाँ जानुको लागि पनि।
त्यही जालीमा गएको।
खेदाउनु बेला भयो त्यहाँ।
जाऊँ जाऊँ, त्यहीँ जाऊँ न तल।
ल जाउँ तलै जाउँ।
एक्टिभ हुन्छ नि त। 138।
वर्षा पनि बोल्नु हुँदैन, उहाँ त आइहाल्नु पर्छ यता स्न्यापमा। तर त्यही फाइदा छ।
हामी अब तल झरेर बस्नुपर्ने हुन्छ।
बाटोमा हेर्नु है,
बाटोमा हेर्दैछु हौ। मेरो चिन्ता नगर्नु न, तपाईँ आफ्नो चिन्ता गर्नु। कति माया गर्छ मलाई यो अबुले, कति माया गर्छ।
आँसु पनि आउँदैन।
आँसु पनि आउँदैन, के गर्नु, आँसु पनि आउँदैन।
बुढाले भन्दा ज्यादा माया गरौँ।
बुढाले भन्दा धेरै माया गर्छ। म सहनु सक्दिनँ अब।
त्यता चाहिँ जानु हुँदैन हस्।
इजिप्सियन जमाना हुन्छ है, जान पाएँ।
यो चाहिँ हाम्रो अलिकति बिजोग भएको अवस्था छ। नानीहरू हेर निदाएर, अनि छाता छ त, छाता ओढेर बस्दा भयो त, अब के गर्नु त।
अब त्यही त होला।
यहाँ अलिक सफै हौ उता त।
च्यार्र मार त घामले त।
ला
छाता खोलौँ।
यहाँ यो मुनि पनि मान्छे छ।
त्यहाँ पनि मान्छे नै छ, के गर्ने हो।
मार मार मार। बिजोग भयौँ हामी। कत्रो भिनाजु घुम्दा रहेछ हरियाली, डर लाग्यो मलाई त। हाइपोफोबिया छ पानीदेखि।
यहाँ त अग्लै छ होला नि गहिरो त, नजिकै जस्तो नि।
पानीले गर्दा बिजोग भइरहेको अवस्था, तीमाथि घाम।
घाम के गरौँ अब, यहाँ आएर त अलमल पऱ्यो।
यहाँ आएर चर्को,
मेरो चाहिँ कहाँ हात खाली छ र छाता खोलिदिनु।
यहाँ एउटा यो तानिदिनु नि यो भनेको
1 2 3 गो खोलो। यहाँ चाहिँ हामी अलिक घाम आएर बस्नु सकेनौँ, अनि अब हामी त अलिक शीतल खोज्दै हिँड्दैछौँ।
लोकेसन
मान्छेहरू कति धेरै हुनुहुन्छ, सुटिङ चलिरहेछ, सुटिङ।
मान्छे पनि त देखाउँछ।
होइन, यहाँ पूजा गरेको जस्तो रहेछ क्या यहाँ, किनभने यहाँ वरिपरि उयो गरेको छ नि त बालुवा।
अँ पूजा गरेको रहेछ।
छिटो बोला न, फोटोहरू खिच्नु।
दुई दुई बाटी छ।
घामले गर्दाखेरि हामी चाहिँ अब शीतल खोज्दै हिँड्दैछौँ। यहाँ रुख त रहेछ, रुखको मुनि शीतल अलिक छ जस्तो चाहिँ लाग्यो, तर मान्छेहरू कति धेरै हो क्या, जताततै मान्छे नै मान्छे। औ के भन्न चाहनुहुन्छ तपाईँलाई? कस्तो राम्रो देखेको छ अबुलाई, कसम होला।
वेदरले सपोर्ट गरेन, साथ दिएन। मेरो छोरीले आएको ठाउँमा
थुपारिदिनु, डढाइदिनु, फोहोर मान्छेहरू बसेर हेर व्यवस्थापन गरिदिनु पर्ने हो।
उता।
ऊ त्यहाँ अलिकति सफा जस्तो छ, मान्छेहरूले खाएर फालेर। यहीँ दिदी यहीँ हामी चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। सबैको हालत एकदम नाजुक अवस्था छ। यता उयो जस्तो छ त, अनि देउले च्याउ जस्तै छ त।
देउले
च्याउ च्याउ गाई च्याउ, तर यो खाने च्याउ हो कि नखाने च्याउ?
च्याउमा किरा छ भने चाहिँ खानु मिल्छ अरे क्या, जुन च्याउ हो जस्तो।
खाने च्याउ हो कि नखाने च्याउ हो यो? हेर्दाखेरि त देउले च्याउ जस्तै छ, तर यो के हो,
हुँदैन यस्तोतिर कहाँ देउले छ।
किन हुँदैन? अब
यो चाहिँ तपाईँहरूलाई।
न्यानो न्यानो
सर्ट दिइहाल्नु, सर्ट सर्ट। तपाईँहरूलाई भन्दै अबलाई दिनुहुन्छ यो दिदी त के भएको, के भएको भाइ तिमी के भएको?
न्यानो सुन छिटो आउनु तिमी जस देखाउँछु है स्वामी।
Thank you. न्यानोमा भएकोहरूलाई thank you पनि भन्दैन। यहाँ हुनुहुन्छ एकदम हाम्रो ठुलो मान्छे
अर्को ऊभन्दा पनि झन् ठुलो मान्छे चाहिँ
सुतिरहेछ।
आऊ न्यानो, तिमीलाई म चेस गरौँ, चेस गरौँ।
चेस गर्नु सबैजना।
ल अङ्कल त कहाँ माथि हुनुहुन्छ नि। यहाँ नि जय श्रीराम अरे। ल यहाँ
छिटो छिटो छिटो।
पुग होइन।
एक सिप चाहिँ तपाईँहरूलाई, एक सिप चाहिँ।
उता खेल्नु जाऊ।
कोही कोही मान्छे यहाँ अगाएर
ला यो
के
अबुले हेर्नु नि मेरो।
फेरि देखाउनु त, फेरि देखाउनु त। हिरोनी, हाम्रो हिरोनी दिदी पबी भ्लग्स। कोही कोही चाहिँ भर्खर उठेर
यहाँ देखाउ अरे हौ।
हेर, खाएर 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 बस्नु नसकेर।
को हो? आमा हो? आमा हो नि। अँ, न्यानको आमा हो।
आमा आइरहेको छ, घाँटीमा आइरहेको छ कि। आउनु दिदी, भयो भयो, आउनु दिदी। ल
त्यो चाहिँ खोल्नु हुँदैन थियो अनि फेरि यहाँ चाहिँ हेर न खाएको, वाउ। हाम्रो चाहिँ यस्तै छ। यहाँ हाम्रो फोटोग्राफर हुनुहुन्छ, खतरनाक फोटोग्राफर।
कहाँ हिँड्नु, कता हिँड्नु भन्दा
मलाई कहाँ किन खिच्ने?
अबुलाई उसलाई पनि भिडियो अन भिडियो गर्नु भिडियो कन्टिन्यू नगर्ने
के गरिदिनु?
भिडियो गर्नुहोस् प्लिज, भिडियो गर्नुहोस् प्लिज प्लिज।
त्यहाँ दिनु।
मेरो भ्लग आउँदैन।
वाइ नभएर अब खाएकोहरू नभएर हो के दुईवटा एडिट किन नबनाएको त नि?
आउँदैन।
यस्तो
पबी भ्लग्स नै होस्।
यो चाहिँ यस्तो राम्रो रुख छ यहाँ, पर्मिला बहिनीलाई छेकेको थियो यो रुखले। यता चाहिँ फोटोसुट भइरहेको छ।
हामी पनि जाँदैछौँ।
हामी पनि जाँदैछौँ। हुन्छ होला। ए यहाँ रुखमाथि राख्नु
कुकुरले बोक्छ होला हौ। ए ब्लुटुथ कनेक्ट छ नि मेरो, म के बोलेको सबै आएन होला।
आउँछ होला।
आउँदैन, अब माइक त्यहाँ छ नि त अनि।
कस्तो आउँदैन, आउँछ नि।
माथि बोक्नु राम्रो आएको छ क्यामेरा,
वा
राम्रो
यहाँ चाहिँ हामीले खाइसकेर के केहरू छ भने पानी सानी, यता पानी भिज्छ भनेर के के छ, यता छ यता छ, यस्तो यस्तो जिन्दगीमा।
लागौँ।
अब चाहिँ हामी गएको, अब चाहिँ हामी जाँदैछौँ। फलो मी गाइज भन्दै अगाडि अगाडि जाँदैछौँ चारजना मान्छेहरू।
गऱ्यो।
उता देखाउनु, चलो। न्यानोलाई हाँसेको। अनि हामीलाई अर्नाबारीमा खेदायो भने के गर्नु? अब चाहिँ हामी काँसघारीमा पसिसकेको छौँ। काँसघारीमा के गर्नु भनेपछि यहाँ बाघको पाइला हेर्नु पसेको, तर यहाँ बाघको होइन भैँसीको मात्रै देख्दैछौँ हामीले। हामी चाहिँ काँसघारीमा कुद्नु आइरहेको छौँ।
फाल्तु सक्यो भने
अनि स्ट्रङ बोय हो नि। अँ न्यान त स्ट्रङ बोय हो। टिकटक बनाउनु कहाँ बनाउनु होइन, यसरी जानुपर्छ।
अर्को माइक अर्को माइक
अर्को माइक हो ल
गोजीमा
अनि भनेर के के गर्दा होला,
होइन।
होइन, अघि उहाँ पर उयो गर्दै उहाँ पखाल्ने एकछिन बस्नु पर्यो।
काम नपाएर।
काम नपायो के भन्नु, लु गाडाङ गुडुङ हुँदैछ। अब के गर्ने हो आज थाहा छैन।
आकाश
आज नानीहरू केटाकेटीको बिजोक हुन्छ भन्ने कुरा मलाई
यस्तै हो।
थाहा भइसकिसक्यो। अहिले हात्तीले खेदायो भने चाहिँ अहिले खत्तम।
यहाँबाट पानले कुटाउने खत्तम, उता हात्तीले
जङ्गलमा हात्ती गर्दै निस्क्यो भने।
बिजोग छ। हामीलाई गाह्रो छ साथीहरू, गाह्रो छ। त्यहाँ पुरा गाडीमा हुँदैछ गाछीहरू यस्तो छ।
बहिनीको गरिदिनु न, अनि मेरो बहिनी गरिदिनु।
आउनु दिदी, लु हिँड्नु न। तपाईँ गर्नु न। उसले यसले दामी बनाइन्छ, यसले पनि।
आऊ न आऊ न भन्दै
तपाईँ पनि भिडियोमा आउनु, म गर्छु।
के हो मैले बनाइसकेको छु।
यो चाहिँ हाम्रो भिडियो सुट भइरहेको छ। वेदर बब्बाल, मान्छे झन् बब्बाल, खतरनाक। यता हाम्रो चाहिँ बडीगार्ड असिस्टेन्ट हुनुहुन्छ हाम्रो एकजना असिस्टेन्ट साहबले चाहिँ यहीँ
हात धो नि अब तिमी पनि यता।
असिस्टेन्ट हो चाहिँ हाम्रो। नजारा हेर्नुहोस् त कस्तो बबाल छ। यो चाहिँ भिडियो सुट भइरहेको छ, भिडियो सुट। Shoot shoot shoot. पोलो खुट्टा त सबै काँसले मेरो त।
त्योभन्दा
यहाँ चाहिँ 2 घन्टा भइसक्यो उहाँले भिडियो फोटो खिच्नु भएको, खोइ केही म त वाक्क लागिसक्यो दिक्क। उफ गरिसकेँ गरिसकेँ म त, मेरो बिजोग यहाँ म त दिक्क लागिसक्यो दिक्क। के भयो? उफ घाम लाग्यो, जाम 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 साथीहरू।
नखेल्नु न त नि, बिस्कुट खानु छिटो।
ठिक्क लाग्यो। फेरि ला तिमी पनि जाऊ, ला नियानु नान्नु
बेबी ल सानो अलिक सानो बनाइदिनु त। अब काका नि यहाँ पनि नाच्छ अरे।
उता तल्ले
ल ल आउनु आउनु, यहाँबाट यताबाट नाग्नु, यताबाट आएर कुद्दै आएर नाग।
नागालु नागालु यताबाट
नाग कुदा कुदा उता जाऊ न पर बेबी,
उता पर जाऊ, पर जाऊ न कुद्दै। हाम्रो कुद्छ, तपाईँलाई यत्रै चाहिन्छ ट्राइपोड त।
उता उता नाग न बेबी। ल यहाँ नागेर कुद अगाडि, यसरी यसरी आमा जस्तै। ल
ल सबैजना पालै पिलो ल।
कहाँ फेरि यता आउनु छिटो, नफर्किनु तपाईँ धेर। जानु तपाईँ पनि जाऊ, प्रशंसा पनि।
जाऊ प्रशंसा, त जान।
आऊ जाऊ।
नानी आऊ, आऊ, तिमी पनि छिटो जाऊ, तिमी पनि जाऊ, तिमी नाग छिटो, नाग छिटो, छिटो जाऊ, माम भक्कम जाऊ न छिटो। देखा न, ल जाऊ, भाग, माम भक्कम जाऊ छिटो, कुद कुद।
आन्टी रेडी मान्छे।
जाऊँ ल, जाऊँ फेरि कुद्यो, पाले पाले न कुद्दै नाग्दै जाऊँ ल पाले जाऊँ।
ल
चप्पल लिएर आऊ त।
अब चाहिँ हामी कोसीतिर जाँदैछौँ। यहाँको फोटोसुट सक्यो, अब हामी गएको
गएको ल गाइस।
गएको।
चाहिँ हामी जाँदैछौँ।
पर्खिन कहाँ सजिलो छ र,
गाह्रो भइसक्यो।
तिमीलाई सजिलो छैन, मलाई एकदम गाह्रो,
अब हामीलाई बहुत गाह्रो गाह्रो भइसकेको छ।
एकदम गाह्रो गाह्रो होइन, पुरै गाह्रो,
यहाँ गाह्रो गाह्रो त त्यस्तो उस्तै हो, सफारीको भाडा बढेर बढेर 3000 पुग्न आँटिसक्यो।
त्यतातिर झन् गाह्रो।
योभन्दा पनि गाह्रो त्यता छ। र अब हामी चाहिँ कोसीमा जाँदैछौँ। मान्छेलाई के भएको छ पहिले
कसलाई? ए खै बहिनी निन्द्रामै छ आज।
यतापट्टि अहिले भारी बोक्नु भएको, भारी बोक्न थाल्नु भएको छ यताको मान्छेले। पक्रिनुहोस् अब तपाईँको पालो
हेर्नु त पहिला
जिन्दगीमा।
आउँदै हुनुहुन्छ यो दिदीहरू बहिनीहरू।
ल छिटो जाऊँ होइन, त्यहाँ गएर लडिन्छ नि फेरि, जानु हुँदैन त्यता। ओके
हामी चाहिँ जाने हिँडेको भिडियो बनाइदियो नि पछाडिबाट ज्याकेट राख ल।
यहीँ छ त अनि
हामी चाहिँ जाने
भइरहेछ त होइन।
बर्थडेमा।
स्यान्डमा कुद्नु
कुदा कुदा लु, छिटो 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 छिटो, दिदी पनि कुद्नु, let's go. कसम होला यहाँ चाहिँ बनाउनु पर्ने रहेछ क्या हिँडेको भिडियो।
500 खिच्नु आज नि।
हुन्छ, केही हुँदैन, स्यान्डी छ नि,
ठ्याक्कै यो रेडीको चाहिँ यो यति छ नि, यहाँ सबै निकालिदिनु मजाले अग्लो।
कसम होला यो भ्युज, यो देखेर त म त घरै जानु।
मन छैन तर घरमा भात पकाउनु पर्ने हुन्छ।
तिमीलाई कोरी बस्दैछु।
तपाईँको थोरै होइन, थोरै भन्नाले उयो क्या, थोरै तपाईँ छेउमा अनि यता सबै
I love you बाबा। ला तिम्रो बाबा
ला एकदम इन्जोय गरिरहेछ। हाम्रो दिन कहिले यसरी आउँछ, हाम्रो चाहिँ कहिले यस्तो दिन आउँछ।
चुमाचाटी गर्दैछन् कि भाग।
0 पोइन्टबाट के
बेबी त्यहाँ जानु हुँदैन, त्यहाँ त मरिन्छ अहिले।
The oil Rai.
ए आमाको झन् हेर त,
अहिले चाहिँ हाम्रो पानी परेर एकदम हल्का बिजोग भएको अवस्था नानीहरूसँग।
आऊ नानी यता। अब फर्केको
हल्का भिज्यो पनि होइन। त बाई गरिदिनु सबैजनाले। अहिलेको लागि यति नै,
आज, बाई बाई।
अहिलेको लागि होइन, ए आजको लागि होइन, आजको लागि अहिलेको लागि एकछिनमा देखाउनु
आजको लागि यति नै।
अहिलेको लागि घर पुगेर एन्डिङ गर।
परेन। अब घर पुगेर भेट्छु।
नानी अब तिमी यता प्रशंसा।
अहिले चाहिँ हामी अब फर्किँदैछौँ। पानी पऱ्यो अनि पानी परेर मजाले भिडियोहरू पनि बनाउन पाइएन, फोटो पनि खिच्न पाइएन। अनि हाम्रो यी बच्चाहरू भएकोले चाहिँ हामी फर्किहाल्नु पऱ्यो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो the oil baby. न्यानो मजा आयो? उही को यस्तो साह्रो मजा आयो गाइजहरू,
हरामी
कस्तो भयो बेबी?
कस्तो भयो?
मजा आयो?
वा यहाँ अब यहाँ हेर्नु न, यहाँ हेर्नु न,
ग्रास हपर
ला हरायो, ला मजा आयो, मजा आयो, ला
मजा आयो? Are you excited? Are you excited? No?
No.
You don't excited? चप्पल झर्ला तिम्रो त्यहाँ, याद गर।
नानी हात ननिकाल्नु नानी।
हाम्रो चाहिँ पानी पऱ्यो, पानी परेर बिजोग भइरहेको अवस्था,
आज मारो मारो
हेर्नुहोस् न, पानी हुन्छ फेरि अहिले,
पानी परेर बिजोग भएको अवस्था छ। आजको दिन हाम्रो यस्तै रहेछ। फोटो भिडियोहरू पनि मजाले खिच्न पाइएन, के गर्नु,
मोबाइल भिज्यो।
यत्रो पानी पऱ्यो, पानी पऱ्यो न्यानो, पानी पऱ्यो, ओ पानी पऱ्यो, पानी पऱ्यो, पानी।
पानी पर्यो।
अब चाहिँ हामी फर्केको, पानी पऱ्यो त्यही भएर हतार अब 6 बज्न सक्यो अलमोस्ट, त्यही भएर हामी चाहिँ फर्केको। सो यहाँ हुन्छ भाउजू चाहिँ यहाँ हाँक्दै हुनुहुन्छ। अब उतै गएर भेट्नु होला भाउजूलाई, मैले हल्का बनाइदिएको भाउजूको लागि।
होइन अब यहीँ एन्डिङ गरिदिउँ होला हौ।
उतै गर्नु न। अब चाहिँ हामी गाउँको बाटो सक्यो, पिच पनि सक्यो, अब फेरि जङ्गलको पिचमा आउँदैछौँ, जङ्गल इन्टर गर्दैछौँ। सो यहाँ हात्ती आउने डर छ, हात्ती आउने डर छ साथीहरू, के गर्नु, पब्लिक भ्लगको लागि आउनै पऱ्यो। हात्ती आउने हात्ती पनि हेर्नै पऱ्यो बबी भ्लग्सको लागि। कति लाख दिनु मलाई यो भिडियो बनाएको। अब अगाडि हेरौँ है त। अब चाहिँ हामी घर हाम्रो नडा सहर पनि आइसक्यौँ होइन, अब जङ्गल बनिसक्यौँ, अब कट्न आँट्यौँ। त्यही भएर अब हामी चाहिँ निक्लिने बेला भयो। भाउजू पनि जानु आफ्नो घर, म पनि आफ्नो घर जान्छु। म चाहिँ काम गर्छु, भाउजू थाहा भएन है, यो भाउजूको भ्लग हो, थाहा छैन मलाई, भाउजूलाई सोध्नु होला। अब भाउजू के गर्छ देखाउनुहुन्छ। अब म चाहिँ यो भाउजूको भ्लगबाट निस्केको। अब यो तपाईँ अब भाउजूले घरमा गएर एडिट गर्नुहुन्छ र म चाहिँ भन्छु, म यो खुट्टा थापिरहेको छु। अब त्यही हो अब साथीहरू, अब म चाहिँ छुटेको है त यहाँबाट। अब हाम्रो यहाँ आयो, त्यही भएर म चाहिँ निस्केकै भ्लगबाट। भाउजूले एन्ड गर्नुहुन्छ होला। अब यहाँ प्लिज भाउजू, ल बाटो यस्तो छ त हौ, भाउजू नलडाउनु। राइडर
म बरु आफू लड्छु, मेरो छोरा चाहिँ लडाउँदिनँ। तपाईँ भएको भए पनि बरु लडाइदिन्थेँ म, मेरो छोरा चाहिँ कदापि हुनु सक्दैन यो मबाट।
देख्नुभयो पब्लिक भएको अस्सी रुपियाँ यस्तै हुन्छ मतलबी। त्यही बाई साथीहरू, म चाहिँ छुट्टेको। अब अरू गफ चाहिँ भाउजूकै मुखबाट सुन होला। म चाहिँ अब यो भ्लग पनि निस्केको किनभने हाम्रो अब मेरो घर आयो, त्यही भएर बाई। अब अर्को भ्लग हेर्नुहोस् अब, त्यही भयो, त्यति बेलासम्म बाई बाई।
पऱ्यो घरमै छोड्नु छैन र। साथीहरू, अब चाहिँ म घर आइसकिसकेँ नि त। अनि त्यहाँपछि आज अघि जाँदाखेरि मैले चारो दिएर गएको थिएँ। म आउने बित्तिकै कुखुराहरू त भोक लागेर हेर्नुहोस् न यहाँ बिचराहरू आएर चारो मागेर म वरिपरि घुमेर चारो खानु नपाएर सबैलाई चारो दिइसकिसकेँ। अनि अब त्यही हो, आजलाई यति नै। अब मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्नु गइरहेको छु। अनि त्यहाँपछि कस्तो लाग्दैछ हजुरहरूलाई प्रतिक्रिया गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति नै, धन्यवाद। सेवारो, नमस्ते, बाई बाई।